देश विदेशीले कब्जा गर्न सक्ने भन्दै रोएका हर्क साम्पाङलाई बालेनले यसरी I love you भने। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह ऱ्यापर हुन् भने उनी ऱ्याप ब्याटल गर्न अभ्यस्त छन्। अनि धरानका मेयर हर्क साम्पाङ सामाजिक सञ्जालमा छिनछिनमा स्ट्याटस लेखिरहेका हुन्छन्। तर बालेन भने बिरलै मात्र सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने गर्छन्। जस्तो कि बालेनले गत शुक्रबार नयाँ सरकार गठन भएपछि त्यसको 4 दिनपछि मात्रै भदौ 31 गते मंगलबार डियर हर्क भन्दै स्ट्याटस लेखेका हुन्। उनले लेखेका छन्, डियर हर्क, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन, एकतर्फी नै सही तर मेरो माया साँचो हो भनेर। त्यसको प्रत्युत्तरमा हर्क साम्पाङले लुकेर गेम खेल्दै स्ट्याटस लेख्नु सजिलो छ, देशले के कति गुमाए त्यो थाहा छ, देश रोएको बेला ऊ हाँस्दै बसेको छ भनेर। त्यस अघि पनि केही दिनदेखि हर्क साम्पाङले बालेनलाई गाली गर्दै विभिन्न खालका स्ट्याटसहरू लेखिरहने गरेका थिए। जेनजीको आन्दोलन लगत्तै प्रधानमन्त्री पद दाबी गर्दै काठमाडौँ पुगेका हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउन बालेनले सहयोग नगरेको भन्ने उनले गुनासो गर्ने गरेका थिए।
आज आएको छु र आएर मैले अहिले भर्खर आर्मी चिफसँग पनि कुरा गरेँ, होइन, कुरा गरेँ र कुरा गर्दाखेरि उहाँहरूले छलफल गरिसक्नु भएको छ।
प्रधानमन्त्री बन्न नसकेपछि धरान फर्केका हर्क साम्पाङले एक पत्रकार सम्मेलन आयोजना गर्दै देशको अवस्थादेखि चिन्तित भएर उनी धुरु धुरु रोएका थिए।
विदेशीले यतिखेर टेक ओभर गर्न सक्ने सम्भावना छ, के गर्ने? अब सबै नेताहरू भागाभाग रक्तम्य, कोही तपाईँको चाहिँ नि बागमतीमा कुटाइ खाँदै गरेको, कोही कहाँ के तहस नहस, पार्टीको कार्यालय तहस नहस, होइन? अब को आउने त, को शक्ति आउने त त्यहाँ कोही छैन है। कसले गरेको कसरी भयो भन्ने बारेमा कसैलाई त्यतिखेर तत्कालीन थाहा नभएको स्थिति, होइन? त्यत्रो मान्छेहरूले भनिसकेपछि मलाई यसो लाग्यो, होइन, म त यो देश बनाउन आएको मान्छे।
त्यसअघि सामाजिक सञ्जालमा उनले लेखेका थिए, यो सरकार गठनमा एकजना गेमर छ, त्यही गेमरले जेनजी आन्दोलनमा भएको सम्पूर्ण क्षति र हत्याको जिम्मा लिनुपर्छ। त्यसअघि पनि उनले सामाजिक सञ्जालमा लेखेका थिए, चान्चुनी नठान, सक्छस् भने प्रत्यक्ष कार्यकारी प्रमुखको चुनाव गरा, हार्ने भने तेरो घरमा एक वर्ष नोकर बस्छु, त हारिस भने मेरो घरमा सिर्फ एक महिना हलिबस, सक्छस् भन्दै। त्यस्तै उनले लुकेर बस्ने र लुकेर खेल्नेलाई गेमर भनिन्छ, लिडर भनिँदैन भनेर पनि लेखेका थिए। यसअघि जेनजी आन्दोलनपछि नयाँ सरकार गठन गर्ने विषयमा भएको लफडाको बेलामा बालेनले सामाजिक सञ्जालमा लेखेका थिए, अहिले नै हतारमा नेतृत्वमा आउन चाहनुभएका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईहरूको जोस, तपाईहरूको सोच, तपाईहरूको इमान्दारिता देशलाई स्थायी रूपमा चाहिएको छ, अस्थायी रूपमा होइन। त्यसको लागि चुनाव त हुन्छ नै, कृपया हतार नगर्नुहोला भनेर। बालेनको यस स्ट्याटस आएपछि हर्कले बालेनप्रति आक्रोशित भएर स्ट्याटस लेख्न थालेका हुन्। अहिले बालेनले सामाजिक सञ्जालमा I love you लेख्नुभन्दा अगाडि उनले त्यस्तै एक स्ट्याटस लेखेर मेटेका थिए भनेर सामाजिक सञ्जालमा एक प्रयोगकर्ताले सेयर गरेका छन्। यो स्ट्याटस बालेनको भएको नभएको पुष्टि हुन नसके पनि अहिलेको स्ट्याटससँग जोडेर हेर्दा भने यो स्ट्याटस पनि सत्य हुने सम्भावना बढी देखिन्छ। त्यसबेला उनले भनेका थिए, Harka Sampang I love you, मेरो देशको पीएम चाहिँ हर्क जस्तो चाहिन्छ, I can trust you brother भनेर। अब चर्चा गरौँ हर्क साम्पाङले पत्रकार सम्मेलनमा के भनेर रोएका थिए भन्ने बारेमा।
जहाँ पनि आगजनी र तपाईँको चाहिँ अनेक परि भइराखेको छ। धरानमा एउटा लाठी प्रहार पनि भएन, होइन? भयो है। भन्नुको मतलब नगर प्रमुखले गरेको काम युवा पुस्तालाई मन परेको थियो जस्तो मलाई लाग्यो।
यही भदौ 31 गते धरानमा पत्रकार सम्मेलन आयोजना गर्दै हर्क साम्पाङले नेपालमा बाह्य हस्तक्षेप बढेको दावी गरेका थिए। त्यसको साथसाथै उनी भावुक भएर आँसु पनि झारेका थिए। गत भदौ 23 र 24 गते भएको आन्दोलनपछि नेताहरूको भागाभाग भएको र मुलुकमा नेतृत्व लिनको लागि कोही पनि अगाडि नसरेको हुनाले मात्रै आफू नेतृत्व दिन इच्छा देखाएर काठमाडौँ पुगेको उनले बताएका थिए। उनले भनेका थिए, विदेशीले यतिखेर टेकओभर गर्न सक्ने सम्भावना छ, के गर्ने?
हर्क साम्पाङ चाहिँ काठमाडौँ किन गयो? तपाईँले यहाँ मेरो उस हेर्न सक्नुहुन्छ, 1 लाखभन्दा धेरै फोन आएको, आएको आएकै आएको आएकै आएको आएकै। के भन्छ त्यो सबैले भन्दाखेरि अब देशमा विदेशीले यतिखेर टेक ओभर गर्न सक्ने सम्भावना छ।
आफू हिम्मत गरेर अगाडि सरेको उनले बताएका थिए। उनले भनेका थिए, तँलाई गोली लाग्न सक्छ भन्ने कुराहरू थियो त्यहाँ, ठिक छ लाग्छ भने लागोस् भनेर त्यो उसमा निस्के। यसरी आफू अघि सर्दा अरू अरू भने लुकेर बसेको भन्दै मुलुक बचाउन बलिरहेको आगोमा आफू हाम फालेको उनले दावी गरेका थिए। यसरी मानिसहरूले उनलाई फोन गरेर आग्रह गरेको हुनाले नै भदौ 25 गते उनी काठमाडौँ पुगेको उनले दावी गरेका थिए। काठमाडौँमा पुगेर उनले प्रधान सेनापति अशोक राज सिग्देललाई भेटेका पनि थिए।
त्यत्रो मान्छेहरूले भनिसकेपछि मलाई यसो लाग्यो, होइन, म त यो देश बनाउन आएको मान्छे।
त्यसपछि प्रधानमन्त्री को बनाउने भन्ने विषयमा जेएनजी अगुवाहरूले अनलाइनमा मतदान आयोजना गरेका थिए। सो मतदानमा पूर्व न्यायाधीश सुशीला कार्कीको नाममा मत आधाभन्दा बढी परेको थियो भने हर्क साम्पाङको नाममा थोरै मात्र मत परेको थियो। यसरी सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त हुने तय भएपछि हर्क साम्पाङले असन्तुष्टि त्यसबेलादेखि पोखिरहेका छन्।
छलफलमा चाहिँ हाम्रो सुशीला कार्कीलाई अगाडि बढाउने भन्ने उहाँको त्यो खालको आएको छ, त्यस्तो आएको छ है। त्यसमा अब यस्तो छ, त्यसमा त यो सहमति असहमति गर्ने भने म को हो र, होइन, म त तपाईँको सेवक मात्रै हो। हेर्नुहोस्, यो भन्ने कुरा चाहिँ सुन्नु न, त्यसले गर्दाखेरि मैले असहमति, एकजना व्यक्तिले असहमति गर्ने सहमति गर्ने भन्ने कुरा भन्दा पनि अब यो चाहिँ युथले कुरा गर्ने होला जस्तो लाग्छ मलाई चाहिँ, युथले कुरा गर्ने जस्तो लाग्छ मलाई चाहिँ, होइन। अब आज युथ जेनजीको हो, तपाईँको चाहिँ नि नेतृत्व अथवा प्रतिनिधि कोही जानु भएको रहेछ, होइन, लाइक के गुरुङ
एउटा कुरा के जानकारी गर्न चाहे मैले सम्पूर्ण माझ भने, हामी अफिसियल जेन्जीहरू राजामाझ गएर भेट्ने अथवा वार्तालाप गर्ने कुराहरू केही पनि भएको छैन। यो सबै फल्स न्युजहरू भइरहेको छ। प्लिज यो कुराहरूलाई कसैले पनि नपत्याइदिनु होला अथवा कसैले पनि यो कुराहरूलाई चाहिँ प्रोत्साहित नगरिदिनु होला।
हिम्मत हारेको भन्नुहुन्छ तपाईँले के, म जति हिम्मतिलो कोही पनि छैन यो देशमा, कुरा बुझ्नुहोस्। तँलाई गोली लाग्न सक्छ भन्ने कुराहरू थियो त्यहाँ, ठिक छ लाग्छ भने मलाई लाग्छ भनेर म त्यो उसमा निस्केँ। सबै मान्छे लुकिरहेको थियो नेता बनाउँदा, त्यतिखेर सबै मान्छे घरमा लुकिराखेको बेलामा यो देशलाई बचाउनका लागि दन्दनी बलिरहेको आगोमा हाम फालेँ मैले, हाम फाल्ने निर्णय गरेँ। 500 किलोमिटर टाढा गइयो हामी, होइन।
हर्कले बालेनलाई पर्दा पछाडि बसेर किङ मेकर बन्न खोजेको आरोप लगाएकोमा बालेनले दिएको जवाफको बारेमा तपाईँ के भन्नुहुन्छ? के हर्क साम्पाङले भनेको जस्तै देशमा वैदेशिक चलखेल बढेको हो त? तपाईँको धारणा कमेन्टमा लेख्नुहोला। धन्यवाद।
र त्यो सैनिक मुख्यालयभित्र उहाँहरूको झगडा पनि भएर भन्ने पनि मैले सुनेको छु। विदेशी शक्ति केन्द्रहरूको रिप्रेजेन्टेटिभहरूको, होइन, झगडा पनि भयो त्यहाँ, कसलाई भई कसलाई भरि सुशीला कार्कीलाई बनाउने भई कुलमानलाई बनाउने। एक पक्षले सुशीला कार्कीलाई बनाउने भन्ने रहेछ, एक पक्षले कुलमानलाई बनाउने रहेछ, एक पक्षले राजा ल्याउनुपर्छ भन्ने रहेछ, एक पक्षले राष्ट्रपति नै राख्नुपर्छ भन्ने रहेछ। त्यो शक्ति केन्द्रको त्यहाँ भिडन्त। अनि यो देश मात्रै बोकेर हिँडेको अर्को सम्पाद, होइन। म त कोही कसैको बोटी होइन, हुँदिनँ, जिन्दगीमा बन्दिनँ र तमाम नेपालीलाई म भन्न चाहन्छु।